फाइनली साथीहरू, गाउँ घरमा मकै पनि खन्ने बेला भइसक्यो। हेर्नुहोस् त, आहा कति सुन्दर देखिरहेको छ। सो हिमाली ब्लग 12 लाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाउन भने नभुल्नुहोला, किनभने तपाईहरुकोमा सधैँ जसो यस्तै नयाँ नयाँ भिडियोहरूसँग जोडिने छु। र आजको विशेष भिडियो चाहिँ यतिखेर चाहिँ म मकै खन्नलाई गएको छु र यहाँनिर मकै एकदमै राम्रो भइरहेको छ। यताउता हेऱ्यो वन जङ्गल हरियाली पनि एकदम हरियाली देखिन्छन् र जति हेर्दा पनि हेरिरहँ लाग्ने देखिन्छन्। हेर्न सक्नुहुनेछ यतिखेरको दृश्य। विशेष गरी यो कहाँको होला भन्नुहोला। विशेष गरी यो चाहिँ पोखराको नौडाँडामा म बस्ने ठाउँमा मैले मकै रोपेको थिएँ र आज मकै धेरै नै राम्रो भएको छ। यतिखेर चाहिँ यो मकैलाई चाहिँ कुटाउनु पर्छ र एकदम माटो हाल्नुपर्छ। त्यही भएर म चाहिँ आएको थिएँ र एउटा तपाईँहरूकोमा चाहिँ एउटा सानो भिडियो पनि बनाउँ न त भन्ने आशाले यो भिडियो बनाएको छु। सँगै हामी अब हजुरहरूलाई मैले आज हाम्रो गाउँ देखाउँछु भनेको थिएँ र विशेष गरी तपाईँहरूले यहाँ गाउँ हेर्न सक्नुहुनेछ। र विशेष गरी यो अहिले देखिरहेको गाउँ चाहिँ तमानखोला गाउँपालिका खुङखानीको विशेष गाउँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसै क्रममा तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँका डाँडा काँडा हिमाल होइन, त्यहाँबाट माछापुच्छ्रे पनि देखिन्छ। अहिले मैले त्यो पुरै देखाउन सकेको छैन। सो पछाडि अर्को भिडियोमा तपाईँहरूलाई अवश्य देखाउनेछु। यहाँनिर मकै राखेको घर, त्यो घर चाहिँ मेरो घर हो र म जन्मेको त्यही घरमा मेरो बाबा आमा हुनुहुन्छ त्यही घरमा। त्यसैले त मलाई यो गाउँघर त्यसैले त प्यारो लाग्छ, किनभने डाँडा काँडा भन्ज्याङ गर्दै उकाली ओह्राली गर्दै त्यही गाउँमा पढियो, त्यही गाउँमा ठुलो भइयो अनि बाबा आमाको काखमा खेल्दै रमाउँदै ठुलो भएको विशेष गाउँ। यतिखेर हेर्न सक्नुहुनेछ मकै पाकेर लतम्म सुकिरहेको छ र यहाँदेखि माथि गयो भने जङ्गलै जङ्गल छ। तपाईँहरूलाई त्यो जङ्गल पनि मौका मिलेछ भने म देखाउने कोसिस गर्नेछु। आजको विशेष यो भिडियोसँग तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने हिमाली भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी एक लाइक गर्न भने नभुल्नुहोला, किनभने तपाईँहरूकोमा सधैँ जसो म यस्तै नयाँ नयाँ भिडियोहरूसँग जोडिने नै छु। यस्तै नयाँ भिडियोको प्रतीक्षामा हुनुहुन्छ भने अझै नयाँ भिडियो पाउनुको लागि भए पनि हिमाली भ्लग 12 लाई सब्सक्राइब गर्नु नै पर्ने हुनेछ। आशा छ आजको भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि धेरै गरेको छु। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।